नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज डिस्चार्ज नहुने, केपी शर्मा ओलीको पत्थरीको अपरेसन गर्ने तयारी गरिएको जिकिर। दीपक खड्कामाथि धरपकड र अनुसन्धान कानुनी रूपमा त्रुटि नै त्रुटि भएको जिकिर। पाटन कृष्ण मन्दिर परिसरमा चक्कु प्रहार गरी दाजुभाइको हत्या। अमेरिका र इरान युद्धविराम कसरी सफल भयो? पाकिस्तानको मध्यस्थता। युद्धविरामपछि पनि लेबनानमा भीषण हमला, इरानले फेरि बन्द गर्यो होर्मुज स्ट्रेट। फोनमा कुराकानीको विवाद बढ्दै जाँदा पाटन दरबारमा दाजुभाइको हत्या, पाथिभरामा चढाइएको सुनचाँदी रिफाइन। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व मन्त्री आजुराणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएपछि के भने त शेरबहादुर देउवाले यसको पुरा जानकारी। रासपा र बालेन सरकारबीच छैन तालमेल, पार्टी निर्णयअनुसार सरकार चल्नुपर्ने संस्थापनको अडान। विराटनगर विमानस्थल फुल स्केल एक्सर्साइज दुर्घटनापछि उद्धार। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई मातृशोक। आज उपसभामुखको मनोनयन दर्ता हुने, अदालतबाट दोषी ठहर नभई सार्वजनिक गरिने कार्यविरुद्ध सर्वोच्च अदालतमा रिट। जनआन्दोलन दिवस प्रजातन्त्र पुनर्बहाली भएको स्मरण गरिँदै लुम्बिनी प्रदेशमा दुध र मासु उत्पादनका लागि भैँसीको वंश सुधार कार्यक्रम गरिँदै ओली लेखकको रिहा हुने कि अझै रोकिने, आज म्याद सकिँदै। जेनजी आन्दोलनका शहीदका परिवारलाई थप 8लाई विद्युत प्राधिकरणले रोजगारी दिने, हत्यामा संलग्न रहेको अभियोगमा 4 जना पक्राउ परे, प्रहरीमा परेको निवेदन गुनासा तथा जारीको प्रगति अब फोनबाटै लिन सकिने। आज जनआन्दोलन दिवस पञ्चायत ढलेर प्रजातन्त्र पुनर्बहाली भएको स्मरण गरिँदै देशभरिको मौसम बदली, यी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। कालीकोटमा एम्बुलेन्स दुर्घटना, 2 जनाको मृत्यु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। ललितपुरको पाटन स्थित कृष्ण मन्दिर अगाडि चक्कु प्रहारबाट घाइते भएका 2 जनाको मृत्यु भएको छ। बुधबार भएको उक्त घटनामा झापाका 26 वर्षीय सिर्जन नेङमाङ र 33 वर्षीय सुमित नेङमाङमाथि चक्कु प्रहार भएको थियो। घटनामा गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि बीएनसी अस्पताल लगिएकोमा उनीहरूको मृत्यु भएको छ। सुमित र सुरजित दाजुभाइ हुन्। रंग नम्बरमा फोन जाँदा भएको विवादले पाटनमा चक्कु प्रहार भएको हो। प्रहरीले घटनाको मुख्य आरोपीलाई पक्रिएको छ। ललितपुरको प्रहरीको टोलीले मुख्य आरोपी सञ्जीव नेपालीलाई पक्राउ गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा घाइते भएका नेङमाङ दाजुभाइको फोन अपरिचित सञ्जीव नेपालीको नम्बरमा जाँदा सोही विषयमा विवाद भएको खुलेको छ। नेङमाङ दाजुभाइ र अपरिचित नेपाली बीच फोनमै बनावन भएको र इमाडोल बस्ने नेङमाङ दाजुभाइ नेपालीलाई भेट्न कृष्ण मन्दिर पुगेका थिए। त्यति बेला नै मासु काट्ने हतियारले उनीहरूमाथि प्रहार गर्दा हत्या गरिएको जिकिर गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सोमबार संसद हल बाहिर गृहमन्त्री सुदन गुरुङलाई गम्भीर भावभङ्गीमा केही सम्झाउँदै थिए। उनीहरूबीच झन्डै 12 मिनट संवाद भयो। शक्तिशाली सरकार हाँक्ने दलका सभापति लामिछाने गृहमन्त्री मात्र होइन, प्रधानमन्त्री नै बोलाएर ब्रिफिङ लिन सक्दछन्। तर सरकार र पार्टीबीच त्यो न तहको संयमन देखिन्छ न त प्रधानमन्त्री बालेन्द्र शाह पार्टी सभापति रवि लामिछानेबीच न्यानो सम्बन्ध नै देखिएको छ। प्रधानमन्त्री शाहले मंगलबार मन्त्री परिषदको आकस्मिक बैठक डाकेर मन्त्रीहरूको वरीयता हेरफेर गरी 13 चैत्रमा सरकार गठन हुँदा तेस्रो वरीयतामा राखिएका गृहमन्त्री गुरुङको वरीयता घटुवा गरेको पाँचौंमा पुर्याएका छन्। त्यो निर्णय गर्दा पार्टीमा सल्लाह नगरी भएको रासपाका नेताहरूले बताएका छन्। सरकार गठनका दिन प्रधानमन्त्री शाहले पार्टीमा कुनै परामर्श नगरी आफू खुसी वरीयता तय गरेका थिए। यही त्रुटि मंगलबार सच्याइएको नेताहरूको दावी रहेको छ। पछिल्लो वरीयता अनुसार प्रधानमन्त्री पछि अर्थमन्त्री स्वर्णिम वाग्ले, तेस्रो वरीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल, चौथोमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र पाँचौं नम्बरमा गृहमन्त्री गुरुङलाई राखिएको छ। सरकार गठनको बेला मन्त्री नियुक्तिमा समेत प्रधानमन्त्री शाहले हट देखाएका थिए। सभापति लामिछाने निकट थुप्रै नेता मन्त्री बनाइएनन्। चाहेको मन्त्रालय र वरीयता नपाएको गुनासो पार्टीको संस्थापनको रहेको छ। सभापति लामिछानेले गृहमन्त्रीमा उपसभापति डीपी अर्याललाई पठाउन चाहेका थिए, तर बालेनले गुरुङको पक्षमा अडान लिएपछि अर्याललाई सभामुख बनाइएको छ। सरकार पुनर्गठनको गठनमा बालेन शाहले सरकार र सभापति रविले संसदीय फाँटको जिम्मेवारी लिने सहमति भएको बताइएको छ। राजसभा प्रवक्ता मनिष झाले सोमबार सदनमा मन्त्रीहरूको कुर्सी खाली भएको विषयमा असन्तुष्टि जनाउँदै संसद चिया चौतारी जस्तो मन लाग्दा आउने नलागे नआउने थलो भएको टिप्पणी गरेका थिए। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, मन नलागे जान्छु भन्नलाई उनले आफ्नो समयमा बोल्दै भने सदन एउटा गुरुकुल विश्वविद्यालय हो जहाँ होमवर्क गरेर आउँछ, म प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु, प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। उनको यो अभिव्यक्तिले सदनमा हिजोको जस्तै प्रधानमन्त्री र मन्त्रीहरू सदनमा नबस्ने र सांसदहरू कुरा नसुन्ने परम्पराको थालनी भएको भन्ने सन्देश दिएको छ। यसले सरकार र पार्टीबीच संयमनको कमी भएको देखिएको विश्लेषकहरूले बताएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र कुनै पनि मतभेद नभएको र बाहिरी हल्ला भएको जिक्र गरिएको छ। चैत्र 22 गते मन्त्री परिषदले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो विदेश भ्रमण अन्तिम समयमा रोकिदिएको जिक्र गरिएको छ। अमेरिकाको वासिङटन डिसीमा हुने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को स्प्रिङ बैठकमा मन्त्री स्तरीय सहभागिताको प्रस्ताव प्रधानमन्त्री बालेनले अस्वीकृत गरेपछि पार्टीभित्र र बाहिर खलबल ल्याएको जिक्र गरिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार अर्थमन्त्री वाग्ले नेतृत्वमा प्रतिनिधिमण्डल पठाउने प्रस्ताव मन्त्री परिषदमा पेश भएको थियो। अर्थमन्त्री वाग्लेसँग छलफल गरेर मुख्यमन्त्री सुमन अर्यालले मन्त्री परिषद बैठकमा पेश गरेका थिए। उता पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफ्नो दम्पति विरुद्ध पक्राउ पर्ची जारी भएको विषयमा प्रतिक्रिया दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले प्रतिक्रिया दिएका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनी र साथीभाइ, म मेरो परिवारको बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाएँ। म र मेरो परिवारको बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। नेपालको कानुन अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत गराउन चाहन्छु, उनले बताएका छन्। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चैत्र 14 गते बिहान पक्राउ परे। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनामाथि छानबिन गर्न बनेको आयोगको प्रतिवेदनको सिफारिस अनुसार ओली पक्राउ परेका थिए। उनी पक्राउ परेको 12 दिन भइसकेको छ, तर अदालतमा दिएको बन्दी प्रत्यक्षीकरणको सुनवाई गर्दै सर्वोच्चले ओलीमाथिको अनुसन्धान बिहिबार अर्थात् भोलिसम्म सक्न आदेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार ओली आजसम्ममा हिरासत मुक्त हुँदैछन्। ओली 12 दिनसम्म प्रहरी नियन्त्रणमा रहे पनि स्वास्थ्य समस्याको कारण देखाउँदै अस्पतालमै रहेर चिकित्सकको निगरानीमा उपचाररत रहेका छन्। ओलीलाई अस्पतालमा भर्ना भएको अवस्थामा भर्चुअल माध्यमबाट अदालतमा उपस्थित गराइएको थियो। पक्राउपछि ओलीको मुटुको धड्कन बढ्ने, उच्च रक्तचाप र पित्त थैलीमा पत्थरीको समस्या देखिएको चिकित्सकले बताएका थिए। यसअघि दुई पटक किडनी प्रत्यारोपण गरिसकेका ओलीको मल्टिपल स्वास्थ्य अवस्था भएको भन्दै अस्पतालले उच्च निगरानी राख्नु परेको सुझाव दिएको थियो। चिकित्सकहरूका अनुसार ओलीको पछिल्लो स्वास्थ्य अवस्था सुधार उन्मुख छ। अस्पतालमा रहँदा ओली आफूले भेट्न आउने नेता तथा कार्यकर्तासँग छलफल गर्ने गरेका छन्, तर ओलीको पित्त थैलीको पत्थरीमा भने सताएको छ। हिरासतमै रहेको बेला गरिएको स्वास्थ्य परीक्षणमा ओलीको 22 mm को पत्थरी रहेको देखिएको थियो। त्यसपछि ओली उक्त समस्यालाई गर्न शल्यक्रिया गर्ने मोडमा रहेको बताइएको छ। यद्यपि चिकित्सकहरूको तत्कालीन शल्यक्रिया गर्नका लागि निर्णय दिएका छैनन्। ओलीको मल्टिपल स्वास्थ्यका कारणले समस्या भएर जोखिम हुने भन्दै डाक्टरले तत्काल शल्यक्रिया गर्नबाट रोकेका छन्। सम्भवतः ओलीको शल्यक्रिया गर्ने वा नगर्ने भन्ने बारे आज चिकित्सकहरूले निर्णय दिँदैछन्। यसअघि पनि मुटुको धड्कन बढ्ने समस्या देखिएपछि शल्यक्रिया गर्न नगर्न सुझाव दिएका थिए। ओलीको रिहाईका लागि अदालतले आदेश जारी गरे पनि अस्पतालमा रहेका ओली बिहिबार अस्पतालबाट डिस्चार्ज हुने छैनन्। अस्पताल स्रोतका अनुसार ओली अहिले एक्सेस 1 भिभिआइपी क्याबिन नम्बर 501 मा उपचाररत रहेका छन्। उनगतमा देखिएको संक्रमण नियन्त्रणका एन्टिबायोटिक औषधि कोर्स छ। यो औषधि डोज शुक्रबार मात्रै सकिने, जुन कोर्स पुरा नगरी चार्ज गर्ने चिकित्सकहरूले बताएका छन्। हिरासतमा रहँदा एमाले भित्र भने पार्टीको विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान चलेको छ। इतर पक्षका नेताहरूको निर्वाचन पराजयको नैतिक जिम्मेवारी लिन भन्दै नेतृत्वमाथि दबाव बढाएका छन्। सो पक्षले विशेष महाधिवेशनका लागि गरेको अभियानमा 400 जनाले हस्ताक्षर गरिसकेका छन्। तर यस्तोमा कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले भने विशेष महाधिवेशन माग गर्ने पक्षलाई बोलाएर मंगलबार छलफल गरेका छन्। बादलले बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलिया, अनेरास्ववियुका उपमहासचिव कमल जोशी र अर्का उपमहासचिव उपेन्द्र साईसँग पार्टी कार्यालयमा बोलाएर हस्ताक्षर अभियान रोक्न आग्रह गरेका थिए। तर पार्टीबाटै विशेष महाधिवेशनमा जाने निर्णय भए हस्ताक्षर अभियान स्वतः रोकिने जवाब उनीहरूले दिए। यसरी ओलीको अनुपस्थिति हुँदा एमालेमा विभिन्न असन्तुष्टि सुनिएको प्रश्न भएको छ। तर अब अदालतको आदेशसँगै ओली रिहा भएपछि पार्टीको विवाद साम्य हुने कार्यकर्ताले अपेक्षा गरेका, तर नेकपा एमाले भित्र विशेष महाधिवेशनको कुरा छेडिएकाले अब यसलाई निर्क्योल गरेर छान्ने जिकिर गरिएको छ।
त्यस्तै उता प्रतिनिधि सभाको उपसभामुख चयनको निम्ति आज उम्मेदवारी दर्ता हुँदैछ। संसद सचिवालयले सार्वजनिक गरेको उपसभामुखको निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारी दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय तोकिएको छ। प्रतिनिधि सभाका सचिव हर्कराज राईले प्रकाशन गरेको सूचनामा बिहिबार नै दिउँसो 2:30 बजे उम्मेदवारी सूचना दर्ता क्रमअनुसार प्रकाशन गर्ने उल्लेख छ। 27 गते उपसभामुखको निर्वाचन हुँदैछ। संविधान अनुसार सभामुख र उपसभामुख फरक पार्टी र फरक लिङ्ग हुनुपर्ने व्यवस्था भएकाले कसले पाउने हो भन्ने निश्चित नभएको जनाइएको छ। प्रतिनिधि सभाको नियमावली नियम 7 मा उपसभामुख निर्वाचनमा सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था छ, जसअनुसार अर्यालले उपसभामुखको निर्वाचनको मिति तोकेका छन्। प्रतिनिधि सभामा रासपसहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी 275 संसदीय प्रतिनिधि सभामा रासपाका 181 सांसदसहित सहज एकल बहुमतमा छ। काङ्ग्रेसका 38, एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसद छन्। रासपा एकल बहुमत रहेकाले उसले जसलाई समर्थन गर्छ त्यही नै उपसभामुख हुने निश्चित छ। उपसभामुख एमाले बाहेकका दलले दावी गरेका छन्, तर रासपाले कुनै पनि दललाई ग्रीन सिग्नल नदिएको जिकिर गरिएको छ। त्यस्तै हाल नेपालमा पश्चिमी न्यून चापी प्रणाली र स्थानीय वायुको दोहोरो प्रभाव रहेको देशभरिको मौसम बदली आएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले बागमती, गण्डकी, लुम्बिनी प्रदेशको धेरैजसो स्थानमा, कोशी प्रदेशको पहाडी भाग तथा कर्णाली र सुदूरपश्चिमको केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ।